पुराना दलहरूलाई के भनेको थियो, तिमीहरू सुध्रियौ, तिमीहरू सुध्रियौ, तिमीहरूको अहङ्कारले गर्दाखेरि, रावणको अहङ्कारले गर्दाखेरि लङ्का जल्यो, हैन? तिमीहरूको अहङ्कारले गर्दा देश जल्दैछ। केपी ओली र रमेश लेखक पक्राउ खानु ठुलो कुरा होइन, ठुलो कुरा देश रहने कि नरहने भन्ने कुरा ठुलो कुरा हो। केपी ओली, रमेश लेखक, काठमाडौँको सिडिओ होइन ठुलो माइने राख्दैन, त्यो ठुलो कुरा होइन। किनभने अपराध गरेको छ, 23 गतेको घटनामा अपराध गर्ने अपराधीहरूलाई पनि पक्रिनुपर्छ, 24 गतेको अपराध गर्ने अपराधीहरूलाई पनि पक्रिनुपर्छ। कोठाभित्र बसेर जसले डिस्कर्ट चलाएर मान्छेहरूलाई उतारेर बच्चाहरूलाई मर्नलाई चाहिँ स्कुल ड्रेसमा भनेर भनेका छन्। त्यसमा त म तपाईँहरूलाई भन्छु, गौरीबहादुर कार्की आफै डिस्कर्टमा छन्।
भनेपछि गौरीबहादुर
होइन, गौरीबहादुर कार्की जो आयोगका अध्यक्ष हुनुहुन्छ नि, ऊ आफै छन् यो डिस्कर्ट चलाउनेमा। जेल भत्काउने कुरामा रवि लामिछानेकै नाम छ भन्ने सुने मैले, उहाँ पर्ने कि नपर्ने, उहाँ पर्ने कि नपर्ने। त्यसले गर्दाखेरि 23 गतेको घटनाको केपी ओली, रमेश लेखक, सिडिओ लगायत सबै पक्रिँदै गर्दाखेरि 24 गतेको घटनाको मान्छेहरूलाई पनि पक्रिनुपर्छ। भोलि अरूले गएर सत्ता ग्रहण गर्दा अब गर्छन् नि त, पुलिसले हतियार उठाउँदैन, किनभने फस्ने काम त पुलिसले गर्दैन। भोलि गएर फेरि यही घटना भयो भने बालेनजी थुनिने कि नथुनिने, गृहमन्त्री थुने कि नथुनिने, प्रश्न त्यहाँ उठेको छ।
होइन, अब मेडिकल व्यवसायहरूको सिट बढाओस्, कोटा बढाओस्, कमसेकम पनि देशमा सालको 10,000 नर्स होइन, कमसेकम पनि देशमै सालको 5 देखि 7,000 डाक्टर पढ्ने वातावरण बनाओस्। यो वातावरण बनेन र देशले पर्यटक खोजेको छ क्या, विदेशी सेना खोजेको छैन। निःशुल्क गर्ने भने सबभन्दा पहिला मेरो हस्पिटल म दिन्छु। ल,
यति बेला दुर्गा प्रसाई काठमाडौँ प्रस्थान गर्नुभएको छ भने उहाँका समर्थकहरूले भव्य स्वागत गरिरहेका छन् सादा माला लगाएर। नाराबाजी सुन्न सक्नुहुन्छ दुर्गा प्रसाईका समर्थकहरू।
दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, दुर्गा प्रसाई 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 दुर्गा दाई दुर्गा दाई दुर्गा दाई दुर्गा दाई दुर्गा दाई दुर्गा दुर्गा दाई दुर्गा दाई।
सम्पूर्ण पत्रकार साथीहरूमा नमस्कार। म धेरै दिन चुनाव पछाडि, आम निर्वाचन पछाडि एकछिन रेस्ट गरौँ भनेर झापा गएको थिएँ। झापाको बसाइ पछाडि आज म काठमाडौँ फर्किँदैछु। काठमाडौँ फर्किनुभन्दा पहिला जुन अघि तपाईँले भन्नुभयो नि, नयाँ सरकार आयो भूकम्प ल्यायो भन्नुभयो नि, त्यो आउनु नै पर्ने भूकम्प थियो होइन, आउनु नै पर्ने भूकम्प थियो, आयो। तर यो भूकम्प पछाडिका जुन असरहरू के के हुन्छन् ती कुरा पनि विचार गर्नुपर्छ। र तपाईँहरूले सोध्न खोज्नु भएको प्रश्नको उत्तर मसँग छ। फेरि भ्रष्टाचार विरुद्धको फाइल खोल्ने मान्छे र हाम्रो अभियानलाई टेकेर आज जेनजी मुभमेन्ट भयो। जेनजी मुभमेन्ट भइसकेपछि जुन हिसाब किताबले सिंहदरबार जस्तो ठाउँमा, सर्वोच्च अदालत जस्तो ठाउँमा, संसद भवन जस्तो ठाउँमा देशभरिका पुलिसहरूका चाहिँ नि हेडक्वार्टरदेखि चाहिँ वडा वडासम्म र देशभरिको चाहिँ कमसेकम 82 खरबको सम्पत्ति, 75जना बच्चासहित होइन मान्छेहरूको चाहिँ हत्या भयो र घाइते भए, 2500 भन्दा बढी मान्छेहरू घाइते भएका छन्। यो दुःखको कुरा हो। र तपाईँहरूलाई मैले एउटा कुरा के बुझाउन खोजेको थिएँ भने 79 साल फागुन 1 गतेदेखि यसैको विरुद्ध म राजालाई मेचीमा लगेर पानसकोमा बत्ती बालेर मैले सुरु गरेको भ्रष्टाचार विरोधी अभियान थियो र लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितका मुद्दाहरू मैले उठाएका थिएँ र ती मुद्दा म उठाइरहनेछु फेरि पनि पुरा नहुन्जेलसम्म। र मैले यी पुराना दलहरूलाई के भनेको थिएँ भने तिमीहरू सुध्रियौ, तिमीहरू सुध्रियौ, तिमीहरूको अहङ्कारले गर्दाखेरि, रावणको अहङ्कारले गर्दाखेरि लङ्का जल्यो होइन, तिमीहरूको अहङ्कारले गर्दा देश जल्दैछ।
आज देश केपी ओली र रमेश लेखक पक्राउ खानु ठुलो कुरा होइन, ठुलो कुरा देश रहने कि नरहने भन्ने कुरा ठुलो कुरा हो।
अब देश रहँदैन,
देश रहने नरहने ठुलो कुरा हो। त्यसले गर्दाखेरि केपी ओली, रमेश लेखक, काठमाडौँको सिडिओ होइन ठुलो माइने राख्दैन, त्यो ठुलो कुरा होइन। किनभने अपराध गरेको छ, 23 गतेको घटनामा अपराध गर्ने अपराधीहरूलाई पनि पक्रिनुपर्छ, 24 गतेको अपराध गर्ने अपराधीहरूलाई पनि पक्रिनुपर्छ। र यो टोटल डिजाइन गर्ने डिजाइनरहरू जो छन् कोठाभित्र बसेर जसले डिस्कर्ड चलाएर मान्छेहरूलाई उतारेर बच्चाहरूलाई मर्नलाई चाहिँ स्कुल ड्रेसमा भनेर भनेका छन्। यसमा त म तपाईँहरूलाई भन्छु, गौरीबहादुर कार्की आफै डिस्कर्टमा छन्।
भनेपछि गौरीबहादुर कार्की
होइन, गौरीबहादुर कार्की जो आयोगका अध्यक्ष हुनुहुन्छ नि, ऊ आफै छन् यो डिस्कर्ट चलाउनेमा। आगो लगाउनुपर्छ, सक्नुपर्छ, मार्नुपर्छ भन्नेमा ऊ आफै छन्, उक्साउनेमा। उहाँहरू पढ्ने कि नपढ्ने, होइन, उहाँहरू पढ्ने कि नपढ्ने। जेल भत्काउने कुरामा रवि लामिछानेकै नाम छ भन्ने सुने मैले, उहाँ पढ्ने कि नपढ्ने, उहाँ पढ्ने कि नपढ्ने। त्यसले गर्दाखेरि 23 गतेको घटनाको केपी ओली, रमेश लेखक, सिडिओ लगायत सबै पक्रिँदै गर्दाखेरि 24 गतेको घटनाको मान्छेहरूलाई पनि पक्रिनुपर्छ। र डिजाइन गर्नेहरूलाई, जसले देशको यस्तो सम्पदा, जो नेपाली हो त्यसले सिंहदरबारमा आगो लाउँदैन, सर्वोच्च अदालत जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालतमा आगो लाउँदैन, जनताको कानुन बनाउने संसद भवनमा आगो लाउँदैन। त्यसले गर्दाखेरि यी सबै डिजाइन गर्ने र 24 घन्टामा जुन सत्ता प्लट भयो, म एउटा कुरा भन्छु, त्यतिखेर पनि सुशीला कार्कीले यही राष्ट्रपतिसँग उलिन् होइन, शपथ लिन्। हिजो बालेनजीले पनि गएर यही राष्ट्रपतिसँग शपथ खानुभयो। भनेपछि जनताले परिवर्तन केही पाएन, पात्र परिवर्तन भए, पात्र परिवर्तन भए, होइन? त्यसले गर्दाखेरि अब सुशासनको कुरो गर्दै गर्दा, भ्रष्टाचारको कुरो गर्दै गर्दा सबैभन्दा बढी भ्रष्टाचारको फाइल त मैले खोलिदिएको, त्यही फाइलको जगमा आज बालेनजी प्रधानमन्त्री हुनुभएको छ। बालेनजीलाई शुभकामना छ, जसरी हुनुभयो प्रधानमन्त्री हुनुभयो, जसरी हुनुभयो होइन। राजनीतिक भनेको यस्तै रहेछ होइन। हिजो प्रचण्डले पनि मान्छे मारेरै आएर गरेको, केपी ओलीहरूले पनि मान्छे मारेरै आएर गरे हुन्, काङ्ग्रेसहरूले पनि मान्छे मारेरै प्लेन हाइज्याक गरेरै गरे हुन्, आज बालेनहरूले पनि गरे हाइज्याक गरेरै सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर। तर मैले प्रहरीको विषयमा के भनेको थिएँ भने देशको शान्ति सुरक्षामा बसेको प्रहरीले सिंहदरबार जोगाउँदै गर्दा संसद भवन अब भोलि गर्दैन। त्यसले गर्दाखेरि प्रहरीहरूमाथि थुनुवाई हुने, पक्राउ हुने, आइजिपीहरूलाई, पुलिसका फिल्डमा खटिएका सिपाहीहरूलाई पक्रिने काम हुन्छ भने भोलिदेखि सिपाहीहरूले, प्रहरीहरूले विद्रोह गर्छन्। त्यसको लागि म तयारी अवस्थामा छु भनेर मैले भनेपछि कमसेकम प्रहरीलाई कारवाही भएन छ, प्रहरीहरूको फेरि छानबिन गर्ने भनेर अलिकति टारिया छ। र म प्रहरीको विषयमा अहिले पनि के भन्छु भने प्रहरीलाई छुने काम नगरियोस्। प्रहरीहरूलाई चाहिँ सबैभन्दा बढी पीडा त केपी ओलीले मलाई दिएको, राति 12 बजी पनि मलाई उठाएको हो, मेरा घरमा भर्याङ लगाएर केपी ओलीले मैले सत्य कुरा ल्याउँदाखेरि मलाई होइन भर्याङ लगाएर मलाई उ गरेको, मेरो डाक्टर पढेर आएको छोरीलाई हात गरिरहेको यो देशमा, मेरो छोरालाई हात गरिरहेको, मेरो श्रीमतीलाई हात गरिरहेको, मलाई हात गरिरहेको, म खुसी हुनुपर्ने त मान्छेमा खुसी छैन। साथीहरूले एउटा कुरा के गर्नु पर्थ्यो भने अलिकति एक दिन हतार गरे क्या, कमसेकम आइतबार लगेर भोलि लगेर मुद्दा दर्ता गरेर अदालतबाट पक्राउ पुर्जी ल्याएर वैधानिक तरिकाले पक्रेको थियो भने राम्रो हुन्थ्यो क्या। अप्पर झट यो के भन्छ नि इमर्जेन्सी पक्राउ पुर्जी के भन्छ अरे त्यसलाई, पक्राउ पुर्जी छ नि जुन तीको ती दिन, तीको ती दिन हो पक्राउ पुर्जी, जरुरी पक्राउ पुर्जी दिनुभयो नि। त्यसले गर्दाखेरि मलाई यही कुरामा मात्रै चित्त नबुझेको हो। अरू कुरा 23 गतेको घटनाको लागि पक्रिनु ठिक थियो, 24 गतेको लागि पनि पक्रियौँ र डिजाइन गर्ने, डिस्कोर्ड चलाउने जम्मैलाई पक्रिनुपर्छ। सिंहदरबारमा आगो लगाउनेलाई फेरि पनि हामीले छोड्यौँ भने नि अब एउटा कुरो भोलि अरूले गएर सत्ता कब्जा गर्दा अब गर्छन् नि त, पुलिसले हतियार उठाउँदैन, किनभने फस्ने काम त पुलिसले गर्दैन। भोलि गएर फेरि यही घटना भयो भने बालनजी थुनिने कि नथुनिने, गृहमन्त्री थुने कि नथुनिने, प्रश्न त्यहाँ उठेको छ। त्यसले गर्दाखेरि छानबिन गरौँ,
सबैलाई छानबिन गरौँ र सधैँको लागि यहाँ लडाइँ हटाउँ।
दुर्गाजी, अब हिजोका सुन्नुहोस् है, हिजोका कुरा छोड्नुहोस् है, अब देश स्वर्ण युगमा प्रवेश गरिसकेका छ। अब रवि बालेनहरूले, सुदनहरूले जसरी एक्सन लिएका छन्, नेपाली जनता खुसी छन्। तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्नु?
होइन, म खुसी छु, तर यो मानेमा खुसी छु। यदि यो देखाएर एसपिपी पास गरिन्छ, यदि यो देखाएर टिबेटियनहरूलाई यो नागरिकता दिइन्छ, यदि यो देखाएर आइपिएस पास गरिन्छ, यदि यो देखाएर विदेशी सेना यो भूमिमा ल्याउने खेल हुन्छ भने त्यो कुरा सही हुँदैन। नेपाली जनताले यो कुरा बुझ्दा हुन्छ, नेपाली जनताले यो कुरा बुझ्दा हुन्छ। एकातिर वा गर्ने, अर्कोतिर आइपिएस पास गर्ने, एसपिपी पास हुने काम र त्यो रोक्नुपर्छ। र 15 दलाई लामा आज चाइनाले पनि सुनोस्, अमेरिकाले पनि कान खोलेर सुनोस्, भारतका नि सिआइएले चलाएका रहले पनि सुनुन्, रहले पनि सुनुन्। त्यहाँकाले नेपालमा दलाई लामा जन्माउन दिइँदैन, दिइँदैन। नेपालमा यदि दलाई लामा जन्मायो भने त्यही दिन राति काठमाडौँ सकिन्छ, त्यही दिन राति। त्यसले गर्दाखेरि अब म अर्को कुरा तपाईँहरूलाई अलिकति जानकारी गराउँछु। अब यो सरकार कसरी जान्छ मलाई थाहा छैन। वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थाको पक्षमा जानुपर्छ। यी सबैलाई के लाग्यो तपाईँलाई थाहा छ? राजा मारेको, राजा वीरेन्द्रको परिवार वंशनाश गरेको, हिन्दू राष्ट्र हटाएर राजालाई दरबार अहिले पापको राग हो यिनीहरूलाई। त्यसले गर्दाखेरि यी सबै दलहरूले सुध्रेर बालेनलाई पनि साथ दियो। बालेनलाई म के भन्छु भनेदेखि बालेनजी, हिन्दू अधिराज्य ल्याउन तपाईँ अघि बढ्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्, दुर्गा प्रसाईले कहाँ हाल्छ। तर हामीलाई व्यापार व्यवसाय गर्ने, हामीलाई सबै कुरा गर्ने वातावरण बनोस्। हाम्रा लघुवित्त सहकारीका हाम्रा बाह्र समस्या छन् नि, जुन माग छन्, हामीसँग जुन सरकारले गरेको प्रतिबद्धता छ, क्याबिनेटबाट पास गरेको छ, त्यसलाई लत्याउने कोसिस गर्नुभएको छ भने तपाईँलाई पनि शान्ति हुँदैन। त्यसले गर्दाखेरि ती हाम्रा मागहरूलाई अघि बढाउनुहोस्, पुरा गर्नुहोस्, त्यही हो।
अब यो सुदन गुरुङको हिम्मतको चौथरी रूपमा प्रशंसा भइरहेको छ, तपाईँले कसरी लिनु भएको छ?
होइन, यस्तो छ, हिम्मतको त कस्तो भने हेर्नुहोस्, जिते होइन, हस्तिनापुरको राज भन्छ नि। अब हस्तिनापुरको राज भनेपछि सेना, पुलिस, देशको अएस आरम सबै हातमा आएपछि त त्यो त जसले पनि गर्छन्। त्यो ठुलो कुरो होइन क्या, हिम्मत ठुलो कुरो होइन। उहाँहरूले केही गरेर देखाउनु पर्ने छ। यो पनि त गर्नु भएन भनेदेखि नि, गरेन भने उहाँहरूलाई भोट दिएको नि त, जनताले भोट दिएको, कस्तो भोट आएको छ उहाँहरूलाई? विखण्डित परिवार, खाडीमा बसेका मान्छेको, श्रीमती यता श्रीमान उता, डिप्रेसनको, पीडितको, रोगग्रस्त भएका मान्छेहरूको भोट आएको नि त उहाँहरूलाई। र उहाँहरूले एमालेकै भोट आएको छ उहाँहरूलाई, काङ्ग्रेसकै भोट आएको छ उहाँहरूलाई, माओवादीकै भोट आएको छ उहाँहरूलाई। काङ्ग्रेस माओवादी त यत्र यत्र भयो नि एमाले, होइन? त्यही एमाले काङ्ग्रेस माओवादी यत्र यत्र भएकाले गर्दाखेरि आज यो हालत भयो यिनीहरूको। यिनीहरूले बेलैमा बुद्धि नपुर्याउँदा त्यो स्थिति भएको। त्यसले गर्दाखेरि म अहिलेको नयाँ सरकारलाई के भन्छु भने तपाईँ पनि केपी ओलीहरूको बाटोमा नजानुहोस्। पहिला नागरिकका मुद्दा के हुन्, दुर्गा प्रसादलाई पनि छलफलमा बोलाउनुहोस्, अनि त्यहाँबाट नागरिकका मुद्दामा टेकेर अघि बढौँ।
अब के पाए एमाले तपाईँ जानुहुन्छ ओली बचाउ?
होइन, त्यो त यस्तो, त्यो उनीहरूको कुरा हो, त्यो के एमालेको कुरा हो। म एमाले होइन नि त, म एमाले होइन नि त, कुरा बुझ्नु होइन? होइन, म जनताको लागि जनता जोगाउन लागेको मान्छे, देश जोगाउन लागेको मान्छे। मैले देशको झन्डा बोकेको छु, मैले देशको झन्डा बोकेको छु, मैले हिन्दू राष्ट्र बोकेको छु, मैले राज संस्था बोकेको छु। कुरा बुझ्नुभयो कि? र म एउटा कुरा के भन्छु भने आज केपी ओलीलाई पनि गला लाग्यो, शेरबहादुरलाई पनि गला लाग्यो, राजेन्द्र लिङ्गदेनलाई पनि गला लाग्यो नि। मैले र राजाले के भनेको थियो? सर्वपक्षीय सरकार बनाऊ, संविधान संशोधन गरौँ, सबैलाई स्पेस दिएर अनि चुनावमा जाउँ भनेर भन्दाखेरि कोही भोट नमानेका अहिले राजेन्द्र लिङ्गदेन भेटाए, केपी ओलीले त राम्रो भेटाए, अब शेरबहादुर र आर्जु भागेर कहाँ छन्? अब भागेका हुन् कि के छ, उनीहरूको सिङ्गापुर छन्। अब तपाईँलाई मैले भनेका कुरा यिनै हुन्। त्यसले गर्दाखेरि राजाको कुरा लत्याउँदा, राजा भनेको गार्जियन हो नि, त्यसले गर्दाखेरि म के भन्छु भने एमाले, माओवादी, काङ्ग्रेस लगायत देशमा भएका सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई दुर्गा प्रसादलाई साथ दिनुहोस्, राष्ट्र जोगाउँ। विदेशीको हस्तक्षेप को भाजनमा पर्यो, देश भू राजनीतिमा पर्यो, सबैलाई थाहा छ नि अहिले पर्यो भनेर। र चैत 15 गतेको घटनामा पनि अब छानिदिनुहोस्, किनभने चैत 15 गतेको घटना त मलाई मार्नलाई भनेर षड्यन्त्र गरेको थियो नि त। र चैत 15 गतेको घटनामा हामीले ज्यान मुद्दा लाग्छ भने नि यो 23 गतेको मुद्दामा केपी ओलीलाई पनि ज्यान मुद्दा लाग्नुपर्छ, लाग्नुपर्छ नि। म थिएँ त त्यहाँ ज्यान मार्दाखेरि मैले गोली चलाएको हो त होइन नि त, मैले आदेश दिएको हो त पत्रकार मार्नलाई होइन नि। तर मलाई आरोप लगाइयो कि दुर्गा प्रसाईलाई ज्यान मुद्दा चलाएको छ अहिले, कर्तव्य ज्यान 7वटा मुद्दा छन्। त्यसले गर्दाखेरि केपी ओलीलाई पनि मैले के भनेको थिएँ भनेदेखि पाप कराएको क्या पापको घडा फुट्यो। अब केपी ओलीहरूको पार्टीले आत्मआलोचना गर्दै वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थाको पक्षमा आउनु म यहीँबाट आह्वान गर्छु। र तपाईँहरूको अन्तिम विकल्प र चौतारी भनेको जति ठुलै कुरा गरे पनि राज संस्था नै हो। राजा ल्याऊ, देश बचाऊ। ल
तर यो अहिलेको परिवर्तनले त राज संस्था फर्किने सम्भावनाको अन्त्य गरिदियो। हेर्नु,
होइन, मलाई एउटा के लाग्छ भने अब राज संस्था आउने बाटो खुल्यो, किनभने सबै दल एक भएर बालेनहरूको पार्टीमा पनि राजा चाहिन्छ भन्ने धेरै छन्, धेरै छन्।
भनेपछि बालेनले राजा फर्काइदिन्छन् भन्ने विश्वासमा हुनुहुन्छ?
होइन, बालेनले राजा फर्काउँछन् भन्ने विश्वास मेरो छैन, केही केही मिडियाका साथीहरूले भन्छन्। तर एउटा कुरा के छ भने अब वातावरण त्यो बनेर जाँदैछ, राज संस्था फर्किन्छ। राज संस्था फर्केन भने देशै रहँदैन, देश रहँदैन। हस्
यति बेला दुर्गा प्रसाई काठमाडौँ आइपुग्नु भएको छ भने एयरपोर्टमा भव्य स्वागत भइरहेको छ। उहाँलाई जो हुनुहुन्छ राजावादीहरू उहाँलाई एकदम स्वागत गर्नका लागि।
ल साथीहरू,
दाइ, अब नयाँ सरकार आएसँगै मेडिकल व्यवसायीहरूमा चाहिँ कस्तो आश पलाएको छ तपाईँहरूलाई भन्ने लाग्छ त?
होइन, अब मेडिकल व्यवसायहरूको सिट बढाओस्, कोटा बढाओस्, कमसेकम पनि देशमा सालको 10,000 नर्स होइन, कमसेकम पनि देशमै सालको 5 देखि 7 हजार डक्टर पढ्ने वातावरण बनाओस्। यो वातावरण बनेन र देशले पर्यटक खोजेको छ क्या, विदेशी सेना खोजेको छैन। देशले खोजेको पर्यटक हो, विदेशी पर्यटक हो, विदेशी सेना होइन। यो कुरा बुझ्नु, विदेशी सेना र दलाई लामा जन्माउने काम चाहिँ दुर्गा प्रसाई बाँचुन्जेल हुँदैन, हुँदैन।
राम्रो कामको लागि तपाईँको सम्पूर्ण समर्थन हुन्छ।
राम्रो कामको लागि सपोर्ट छ, नराम्रो कामको लागि त जहाँ उभिएर पनि कराउन तयार छ।
अब निःशुल्क स्वास्थ्य शिक्षा चाहिँ सम्भव होला?
त्यो निःशुल्क गर्ने भने सबैभन्दा पहिला मेरो हस्पिटल म दिन्छु। ल।
यति बेला दुर्गा प्रसाई।
ल मेरा साथी हो।